राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता निर्णय विरुद्धको मुद्दाको सुनवाई हेर्न नमिल्नेमा परेको छ। मुद्दाको पेशी सरेको छ। महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा पेशी तोकेर पनि आज सुनवाई हुन नसकेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा पेशी चढेको थियो। पहिलो नम्बरमा रहेको पेशी सूची नहेरेपछि न्यायाधीश बालकृष्ण ढकालले रवि सहितको मुद्दा हेर्न नमिल्ने बताएका हुन्। न्यायाधीश ढकालले यसअघि लामिछानेको सहकारी ठगीसहित संगठित अपराधको मुद्दामा थरोटीमा छाड्न नमिल्ने भन्दै आदेश दिएका थिए। सो मुद्दासँग जोडिएर आएको विषय भएपछि मुद्दा हेर्न नमिलेको बताइएको छ। अब यो मुद्दाको सुनवाई माघ 11 गतेका लागि पेशी तोकिएको जनाइएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी र बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ।